आखिर युट्युबमा किन आएन छक्का पन्जा 2 र साथमा नायक अनमोल केसीको चलचित्र क्याप्टेनको गीत कहिले रिलिज हुन्छ? आजको हिट नेपालमा हामी दर्शकले सोध्नु भएका यी दुईवटा प्रश्नको जवाफ लिएर आएका छौं। नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। 2,18,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। आदरणीय दर्शकवृन्द, आजबाट हिट नेपालले एउटा नयाँ स्तम्भको सुरुवात गरेको छ। यो स्तम्भ हो दर्शकको प्रश्न सेलिब्रेटीको जवाफ हो। तपाईलाई कुनै पनि प्रश्न कोही फिल्मलाई लिएर, कोही कलाकारलाई लिएर वा कुनै पनि विषयलाई लिएर, विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीको बारेमा रहेको छ भने तपाईले हिट नेपालमा समावेश गरिएका जति पनि भिडियोहरू छन् त्यो भिडियोको कुनै पनि भिडियोको तल गएर हिट नेपाललाई तपाईले ह्यासट्याग युज गरेर my question भनेर तपाईले लेख्न सक्नुहुन्छ र my question hashtag hit Nepal लेखेपछि तपाईले आफ्नो प्रश्न के छ र कसलाई आफ्नो प्रश्न हो त्यो प्रश्न तपाईले सोध्नुभयो र तपाईहरूको धेरैभन्दा धेरै एउटै खालको प्रश्न आयो भने त्यो प्रश्नको जवाब हामी सेलिब्रेटीको मुखबाट नै तपाई माझ लिएर आउनेछौँ। उहाँहरूकै मुखबाट तपाईहरूले उक्त जवाब पाउनुहुनेछ। त्यसकारणले गर्दा सेलिब्रेटीको जवाब दर्शकको प्रश्न हिट नेपालले आजबाट सुरु गरेको छ र हिट नेपालको च्यानलमा अधिकांश दर्शकहरूले विशेष गरी कुनै न कुनै विषयलाई लिएर प्रश्न सोध्नु भएको छ र त्यो प्रश्नको जवाब हामीले आफै दिनुभन्दा पनि सेलिब्रेटीकै मुखबाट तपाई माझ प्रस्तुत गर्न सक्यौं भने वा सेलिब्रेटीले नै त्यो प्रश्नको जवाब दिनुभयो भने अझ सान्दर्भिक र आधिकारिक हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले गर्दा तपाईलाई अब कुनै पनि सेलिब्रेटीलाई केही प्रश्न सोध्न मन छ, कुनै पनि जिज्ञासा छ वा कुनै पनि गीत संगीत, कुनै पनि फिल्मको रिलिज डेटदेखि थुप्रै प्रश्नहरू तपाईको मनमा छन् भने तपाईले कृपया my question लेख्नुहोस्, त्यसपछि गएर ह्यासट्याग हिट नेपाल लेख्नुहोस् र आफ्नो प्रश्न राख्नुहोस्, जसको जवाब हामी समष्टिगत रूपमा हरेक हप्ता एउटा रिपोर्टमा प्रस्तुत गर्नेछौँ। यो तपाईलाई आजबाट हिट नेपालले एउटा नयाँ सेगमेन्टको सुरुवात गरेको हो दर्शकवृन्द। र हामीले यो साता दुईवटा प्रश्नलाई विशेष गरी उठाएका छौँ। अधिकांश दर्शकहरूले सर्वाधिक रूपमा सोध्नु भएको दुईवटा प्रश्न जुन हामीले हिट नेपालको कमेन्टहरूमा गएर भेट्टाएका छौँ र ती कमेन्टहरूको आधारमा आज हामीले दुईवटा प्रश्नको जवाब तपाई माझ लिएर आएका छौँ। सबैभन्दा पहिला चलचित्र छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भनेर अधिकांश दर्शकहरूले सोध्नु भएको छ। विशेष गरी गत वर्षको दशैंमा रिलिज भएको चलचित्र छक्का पन्जा 2 अहिलेसम्म युट्युबमा नआउँदा दर्शकहरूले फिल्म कहिले आउँछ भन्ने प्रश्न एकदमै धेरै सोध्नु भएको पाइएको छ र दीपक राज गिरी र दिपाश्री निरौलाको हरेक फेसबुक स्ट्याटसमा पनि छक्का पन्जा 2 कहिले आउँछ भन्ने जुन एउटा प्रश्न छ त्यो प्रश्नको जवाफ लिएर आज हामी आएका छौँ। आदरणीय दर्शकवृन्द, हामीले छक्का पन्जा 2 कहिले आउँछ भनेर दीपक राज गिरी जो यो सिनेमाका कलाकार र निर्माता हुनुहुन्छ उहाँलाई सोधेका थियौँ। आउनुहोस् जानौँ छक्का पन्जा 2 जुन तपाईँले अत्याधिक मात्रामा युट्युबमा प्रतीक्षा गर्नु भएको थियो, युट्युबमा कहिले आउँछ छक्का पन्जा 2? आउनुहोस् दीपक राज गिरीले यसको जवाफ दिएका छन्।
युट्युबमा हाम्रो छक्का पन्जा 3 त अब सम्भवतः आउँदैन, होइन?
हजुर।
आउँदैन भन्दा पनि अब तपाईँको अहिले कमसेकम 2-3 वर्ष आउँदैन।
उम्,
र मैले यसो भनिरहँदाखेरि चाहिँ पैसा कमाउँछ, लास्टमा विदेशमा बस्ने नेपालीहरूको लागि त हेर्न पाउने मौका हुनु पऱ्यो नि भन्ने उहाँहरूको जिज्ञासा त्यो पनि जायज। त्यसको लागि चाहिँ हामीले के गरेको भने विदेशमा बस्ने नेपालीहरूले चाहिँ मात्रै चाहिँ युट्युबमा अथवा अर्को माध्यमबाट हेर्न सक्ने उपायको खोजी गरिरहेको छौँ। त्यसको हामीले कुरा पनि भइसकेको छ, विदेशमा हेर्न सक्नुहुन्छ। तर युट्युबमा चाहिँ फिल्म कमसेकम 4-5 वर्ष हाल्नु हुँदैन, किनभने युट्युबमा फिल्म आइहाल्छ नि, 3 महिनामा हालिहाल्छ नि भनेर दर्शकहरूको चाप असाध्यै हलमा अरू मैले हाम्रो चलचित्रको कुरा नगरिकन अरू चलचित्रलाई समग्र इन्डस्ट्रीलाई नै असर गर्ने भयो कि मैले कतिवटा चलचित्रहरू देखाएको छु कि चलचित्र रिलिज भयो अनि 3 महिनापछि हालिदिइहाल्यो युट्युबमा पैसा आउँछ भनेर। त्यो गर्नाले के चाहिँ के भने दर्शकहरूको बानी ए युट्युबमा आइहाल्छ घरमा बसेर हेर्न सकिन्छ, अहिले किन हटाउनु जानु भन्ने जस्तो आएर इन्डस्ट्रीलाई असर पर्छ। त्यस कारणले हामीले पनि के डिसिजन गऱ्यौँ भने होइन, छक्का पन्जा 3 युट्युबमा आउँदैन, छक्का पन्जा 2 पनि अहिले आउँदैन र छक्का पन्जा 2 पनि हामीले एउटा कुनै विदेशमा बस्ने नेपालीहरूले हेर्न पाउनु भएको छैन, उहाँहरूको लागि हेर्ने व्यवस्था गर्छौँ एउटा कुनै माध्यमबाट र उहाँहरूले छक्का पन्जा हेर्न पाउनुहुन्छ। तर युट्युबमा सिधै 3 महिना 6 महिनामा चाहिँ अब हामी फिल्म राख्दैनौँ भन्ने आशय हो। हाइलाइट नेपाल पनि चाहँदैन आजकल युट्युबमा फिल्म हाल्नलाई।
अँ,
मैले बुझेको थिएँ, उसको भनाइ पनि के रहेको छ भने युट्युबमा सिधै फिल्म तुरुन्त फिल्म आउनाले इन्डस्ट्रीलाई असर गर्छ भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ। र मलाई लाग्छ उहाँहरू नेटफ्लिक्स अथवा अरू यस्ता अरू उपायहरू पे च्यानलहरू जहाँ चाहिँ $1 भए पनि तिरेर दर्शकले हेर्न सकुन्, भन्ने उपायको खोजीमा हुनुहुन्छ।
छक्का पन्जा 3 चाहिँ हाइलाइट्स नेपालले विदेशको लागि 1 करोडमा बेच्यो भन्ने खबर आइरहेछ, यो चाहिँ के हो दाजु?
अब करिब करिब हो भन्नुहोस् न, ठ्याक्कै अब आएको यो पत्र पत्रिकामा आएका चिजहरू सबै 100% सही त हुँदैनन् होइन, तर अब धेरै प्रतिशत हदसम्म चाहिँ त्यो हामी यो चलचित्र राम्रो राम्रो उसमा चाहिँ उहाँहरूले लिनुभएको
छक्का पन्जा 3 को आज पोस्टर पनि आयो, त्यसपछि गरेर रिलिज डेट फिक्स भएन भन्ने कुरा पनि आइरहेछ, के छ यसको तयारी कहिले होला?
छ। यो यसको लागि चाहिँ हाम्रो के हो भने छक्का पन्जा को जुन एउटा पोस्टर अब केही न केही म्याटरहरू चाहियो, विशेष गरेर विदेशमा जसले सिनेमा रिलिज गर्न आइरहनु भएको छ उहाँहरूलाई एकदम हतार भइसक्यो के पोस्टर। अनि त्यस कारणले गर्दा हामी एकदम फटाफट आज नै यो पोस्टर एउटा निकालेर पठाइदिएको हो। र अब सिनेमाको रियल पोस्टर अथवा हामीले सिनेमाको कथा बोल्ने अथवा सिनेमाको कथालाई प्रेजेन्ट गर्ने, रिप्रेजेन्ट गर्ने खालको पोस्टर चाहिँ यो तपाईँले शनिबार हामी त्यहाँ सार्वजनिक गर्छौँ।
छक्का पन्जा 2 अझै 1-2 वर्ष आउँदैन युट्युबमा त्यसो भए?
हो, अब म उहाँलाई के भन्न चाहन्छु भने जो नेपालमा हुनुहुन्छ र छक्का पन्जा 2 किन युट्युबमा आएन भन्नुहुन्छ उहाँलाई चाहिँ म भन्न के चाहन्छु भने छक्का पन्जा 2 फेरि अल नेपाल रिपिट लाग्नेवाला छ। सो यो 3 पछि 3 चल्छ, 3 चलेपछि 2 हामी फेरि हलमा पुनः प्रदर्शन गर्ने विचारमा छौँ।
ए ओके।
अनि विदेशमा बस्ने नेपालीहरूको लागि चाहिँ हामीले एउटा सुविधाजनक ढङ्गले उहाँहरूले हेर्ने व्यवस्था हामी मिलाउनको लागि कुन च्यानल सही हुन्छ भनेर त्यो च्यानल खोजिरहेको छौँ।
ए
त्यो चाहिँ विदेशमा मात्र हेर्न मिल्ने, जसरी भए पनि नेपालीले आफूलाई माया गरेको, हामीलाई माया गर्नुहुन्छ, त्यत्रो माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, ट्रेलर आयो ट्रेलर सेयर गरिदिनुहुन्छ, गीत आयो गीत सेयर गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ। र त्यति माया गर्ने दर्शकलाई हामी विदेशको दर्शकलाई इग्नोर गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि विदेशको दर्शकको लागि चाहिँ आउँछ, तर युट्युबमै भनेर अब 4-5 लाख रुपियाँ कमाइ हुन्छ भनेर अथवा 8-10 लाख रुपियाँ कमाइ हुन्छ भनेर हामी त्यो कमाइको लागि चाहिँ युट्युबमा हालिदिएर समग्र सिनेमा उद्योगलाई असर पर्ने काम गर्दैनौँ।
आदरणीय दर्शकवृन्द, तपाईँले थाहा पाइहाल्नुभयो गत वर्षको ब्लकबस्टर चलचित्र छक्का पन्जा 2 अझै 1-2 वर्ष युट्युबमा नआउने भएको छ र छक्का पन्जा 2 हेर्नको लागि विशेष गरी विदेशमा रहनुभएका दर्शकहरूको लागि नयाँ शैली वा नयाँ तरिकाले छक्का पन्जा 2 लाई सार्वजनिक गर्ने तयारी छ भने नेपालमा चलचित्र छक्का पन्जा 3 रिलिज भएपछि फेरि नेपालभर सिनेमा छक्का पन्जा 2 रिलिज हुने भएको छ। यो कुरा दीपक राज गिरीले खुलस्त पार्नु भएको छ। त्यसकारणले गर्दा पनि अब तपाईँ छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भन्ने जुन एउटा प्रश्न छ त्यो प्रश्नबाट बाहिर निस्कनुहोला। छक्का पन्जा 2 1-2 वर्ष अझै पनि युट्युबमा आउने छैन। तपाईँले केही डलर तिरेर छक्का पन्जा 2 हेर्न पाउने व्यवस्था गर्दैछ यसको निर्माण पक्षले भने नेपालमा दर्शकहरूले जसले छक्का पन्जा 2 हेर्नु भएको छैन उक्त दर्शकहरूको लागि छक्का पन्जा 2 को फेरि रिलिज गर्ने तयारी छक्का पन्जा 3 रिलिज पछि गरिएको छ। दर्शकवृन्द, हो दर्शकवृन्द, अब तपाईलाई हामी जानकारी गराउँछौं विशेष गरी चलचित्र क्याप्टेन जुन चाहिँ तिहारको अवसरमा रिलिज हुने भन्ने कुरा थियो, तर अब यो सिनेमाको रिलिज डेट अहिले पछि सरेको छ। अझ भनौँ आधिकारिक रूपमा त यो सिनेमाको रिलिज डेट फाइनल गरिएको थिएन, तर यसको निर्माण पक्षले विशेष गरी चलचित्र क्याप्टेनको रिलिज डेट अहिले पछाडि सरेको छ र क्याप्टेनको रिलिज डेट पछाडि सरेसँगै अधिकांश दर्शकहरूले हिट नेपालमा प्रश्न गर्नु भएको छ कि क्याप्टेनको नयाँ गीत अझ भनौँ पहिलो गीत कहिले सार्वजनिक हुन्छ भनेर प्रश्न सोध्नु भएको छ। र हामीले यो प्रश्न सोधेका थियौं चलचित्र क्याप्टेनका निर्देशक दिवाकर भट्टराईलाई कि चलचित्र क्याप्टेनको पहिलो गीत जसमा नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीलाई फिचरिङ गरिएको छ र यो चलचित्रको यो गीत सर्वाधिक प्रतीक्षामा पनि रहेको छ, आखिर कहिले आउँछ क्याप्टेनको नयाँ गीत? आउन सुनौ दिवाकर भट्टराईले के भनेका छन्। जस्तो यो तपाईँहरूको क्याप्टेनको एउटा गीत जुन चाहिँ दर्शकहरूले एकदम धेरै प्रतीक्षा गर्नुभएको छ, अनमोल केसीको गीत कहिले आउँछ भनेर, कहिले आउँछ गीत? आउने कुरा थियो, एक हप्ता 10 दिनमा रिलिज हुने कुरा पनि थियो एकचोटि बिचमा, होइन? अहिले चाहिँ फेरि कहिले आउँछ अलिकति भनिदिनु न। यो
चाहिँ अलिकति हाम्रो पोस्टको काम अलि यो फिल्ममा चाहिँ अलिक भिएफएक्सको कामहरू जटिल काम छ, त्यही हुनाले अलिकति त्यो टाइम लाग्ने भएको हुनाले हामी अहिले रिलिजको पनि अलिकति फाइनल डिसिजन गरिसकेको छैनौँ डेटको। त्यही भएर अब चाँडै नै यो रिलिज डेट फाइनल डिसिजन गरेर ल्याउने सोचमा चाहिँ छौँ, तर अलिकति टाइम लाग्न सक्छ मेबी।
भनेको 1-1.5 महिना लाग्छ अझै।
1.5 मन्थ चाहिँ लाग्छ।
गीत एकदमै राम्रो बनाएको छ भन्ने कुरा पनि सुनिएको छ, समग्रमा कस्तो बनाएको छ दर्शकको एकदम कौतूहलमा हुनुहुन्छ।
त्यो अब हामीले अब अलिकति गीतमा मिहिनेत गरेकै छौँ। अभियसली अडियो पनि राम्रो छ र भिडियो पनि त्यो अनुसार बनाउने प्रयत्न गरेको छौँ। त्यो हिसाबले गर्दाखेरि अब I think 1 अथवा हाफ मन्थ जति वेट गर्नु पर्ला अडियन्सले, त्यसपछि हामी चाँडै डेटसहित हाम्रो फिल्मको रिलिजको डेटसहित गीत बाहिर आउँछ।
हजुर, यो उपासनाजी र अनमोलजीलाई फिचरिङ गरेको गीत होइन त?
हजुर।
आदरणीय दर्शकवृन्द, चलचित्र क्याप्टेन कार्तिकमा रिलिज गर्ने भन्ने चाहिँ एउटा जुन योजना थियो, त्यो योजना बनाइरहँदाखेरि यसको निर्माण पक्षले चलचित्रको गीत सार्वजनिक गर्ने तयारी गरेको थियो। विशेष गरी नायक भुवन केसी अमेरिकाबाट फर्किएपछि गीत रिलिज गर्ने तयारी गरिएको थियो, तर अब क्याप्टेनको भिएफएक्सको काम नसकिएकोले गर्दा यो सिनेमाको रिलिज डेट केही पछाडि सरेको छ, सम्भवतः मक्सिरमा सरेको छ भन्ने हामीले बुझेका छौं। त्यसकारणले गर्दा तपाईँले अझै 1-1.5 महिना अनमोल केसी र उपासना सिंह ठकुरीलाई फिचरिङ गरिएको, अर्जुन पोखरेलको संगीत रहेको, त्यसै गरी सुगम पोखरेल र अन्जु पन्तको आवाजमा रहेको जुन गीत छ निकै नै मिठो गीत छ र अनमोल केसीको यो गीतको भिडियो हामीले पनि हेरेका छौं, जसले गर्दा यो भिडियोमा अनमोल केसी ठ्याक्कै एकदमै आकर्षक र ह्यान्डसम देखिएका छन् र अनमोल केसीको लागि सम्भवतः हिरोइजम देखिने पहिलो गीत हुन्छ होला उनको करियरमा यो भन्ने हामीले बुझेका छौं। तपाईँले केही समय प्रतीक्षा गर्नुपर्नेछ, विशेष गरी 1-1.5 महिना अझै तपाईँले यो गीतको लागि प्रतीक्षा गर्नुपर्नेछ। अधिकांश दर्शकले हिट नेपालमा यो प्रश्न सोध्नु भएको कारणले गर्दा हामीले यो प्रश्नको पनि जवाब तपाईँलाई दिएका छौं कि छक्का पन्जा 2 1-2 वर्ष अझै पनि युट्युबमा आउने छैन, छक्का पन्जा 3 त युट्युबमा आउने नै छैन दर्शकवृन्द भने क्याप्टेनको गीतको लागि पनि तपाईँले अझै 1-1.5 महिना कुर्नु पर्नेछ। यो जानकारी तपाईँलाई हामीले गरायौं। तपाईँ हिट नेपालको थ्रुबाट आफूलाई मनपर्ने सेलिब्रेटी वा कुनै पनि चलचित्रकर्मीलाई केही प्रश्न सोध्न चाहनुहुन्छ वा कुनै पनि जिज्ञासा सोध्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको च्यानलमा प्रस्तुत भएका कुनै पनि रिपोर्टको तल गएर my question गर्नुहोस् र ह्यासट्याग हिट नेपाल लेखेर तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। तपाईँको प्रश्नको जुन जवाब छ त्यो हामी सेलिब्रेटीलाई नै सोध्नेछौँ र उहाँकै मुखबाट तपाईँले जवाब पाउनुहुनेछ। तपाईँलाई पक्कै पनि आजको हिट नेपालको यो रिपोर्ट मन पर्यो होला र यो जुन हामीले नयाँ शैलीको सुरुवात गरेका छौँ यो पनि मन पर्यो होला। यदि तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय हिट, जय फिट।